सर हजुरलाई नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो यो इपरी अनलाइन टिभीमा हजुरलाई हार्दिक स्वागत छ।
हजुर। हजुर, ल धन्यवाद।
अनि यहाँ यति धेरै माछा पाल्नु भएको छ सर, कति छ माछा अहिले सर?
माछा अहिले 15-20 हजार जति माछा बोरा लिएर हालेको छ।
15 अहिले हाल्नु भएको छ?
हजुर।
ए, त्यो कति क्षेत्रफलमा छ सर यो?
यो 7 रोपनीमा छ।
7 रोपनी।
हजुर।
ए, पोखरी चाहिँ हाम्रो कतिवटा छ?
पोखरी 3वटा छ, एउटा सानो छ, एउटा दुईवटा ठुलो छ।
3वटा। हजुर। ए, पानी त यहीँ नै छ होइन सर?
हजुर, पानी त छ, पानी मूल छ।
पानीको मूल। ए यो माछा पालन खास कति सालदेखि सुरु गर्नुभयो सर?
यो 74 हो कि 74देखि गर्न थाले।
74 सालदेखि।
हजुर।
ए, के त्यसतिर एक्लै गर्नुभयो कि अरू?
पार्टनरमा थियौँ पहिला, पहिला पार्टनरमा तलको पोखरी पनि हो, दुईवटा अब मिलेर गरेको थियो।
ए हजुर हजुर।
अनि त्यसपछि अलिक के नमिल्दो भएर छुट्यो, छुटेर म यता आएँ, उता अर्कोले गर्दै थियो, अर्कोले पनि छोड्यो, मैले यहाँ गर्दैछु।
ए ए ए ए यो कुन कन्सेप्टले काम गर्न थाल्नु भएको छ सर? यत्रो माछा पालन छ होइन, यत्रो फर्म छ, यहाँ हाँसहरू पनि थियो।
हजुर। अब एउटा जमिन पाइयो, जमिन पाएर अब यो माछा पालौँ भन्ने सोच गराइयो, सोच गराएर पोखरीहरू बनाइयो, लगानी थुप्रो भयो।
हजुर हजुर
माछा पनि राम्रै भएको थियो।
हजुर।
एउटा माछा 6 किलोसम्म भएको थियो।
6 किलोसम्म। ए ए
अनि पोहोर साल अब बाटो बिगारेर हाल्न पाइएन, त्यही भयो।
ए ए कुन जातको माछा सर यहाँ?
यहाँ ग्रास काप छ, कमन काप छ, सिल्भर कापहरू छ,
ए ए
रहु नैनी छ।
ए यो भुराहरू कहाँबाट ल्याउनुहुन्छ?
यो पोखरा बेगनास तालबाट।
ए, बेगनासतालबाट।
हजुर।
ए, जस माछाको लागि यो वातावरण पनि ठिक छ होला सर।
हजुर हजुर, ठिकै थियो।
अनि यहाँ उत्पादन भएको माछा बिक्रीको लागि
बिक्री यो उत्पादन भयो भने त यहीँ जान्छ, यहीँ जान्छ, बजारमै जान्छ।
यहीँ जान्छ है? कहाँ, यहीँ बागलुङ बजारमै जान्छ?
अब यहीँ पनि अब खाने मान्छेहरू आउँछन्, यहीँ पुगेको छैन,
ए, भनेपछि माछा यहीँ पनि बेच्नुहुन्छ?
यहाँ पनि बिक्री गर्छ।
तरकारी बनाउने, सुप खाने?
हजुर हजुर,
ए, भनेपछि बजारबाट मान्छेहरू आउँछन्। अन्त कहाँ कहाँबाट आउँछन् सर अनि?
आउँछन्, बजारतिरबाट आउँछ, अलि टाढा टाढाबाट पनि आउँछन्।
ए भनेपछि अनि केही रह्यो भने बजारमा लानुहुन्छ कि लानु पर्दैन?
होइन, रह्यो भने त बजारमा पनि लान्छ।
ए भनेपछि करिब करिब वर्षमा कमाइ कति जति हुन्छ सर यसबाट?
यसपालि त अब छैन, नत्र 5-7 लाख
5-7 लाख कमाइ यो माछाबाट।
कमायो भन्ने थियो।
ए भनेपछि त यति ठुलो पोखरी छ होइन?
बनाउने खर्च लाग्यो थुप्रो, वालहरू छिन्दाखेरि सबै प्लास्टिक हालेर, राउन्ड प्लास्टिक हालेर यो बान्डा चिन्दै लाग्यो 15-20 लाख त।
कति? ए लाख रुपियाँ। ए, सुरुमा 15-20 लाख रुपियाँ लगानी गर्नुभयो, त्यस पछाडिको नि फेरि लगानी त के गर्नुपर्छ सर यसमा?
हजुर।
थप गर्नु पऱ्यो कि त्यो माछालाई बाहेक अरू गर्नु परेन?
त्यसपछि त गरेन, त्यसपछि गरेन, माछाको भुराहरू खरिद्ने गर्ने मात्रै गरियो।
ए भनेपछि अनि यो सुरुमा नि हजुरले ग्रुपमा खोल्दा कुन कन्सेप्टले काम गरौँ भन्ने थियो? यो माछा पालन मात्र त थिएन भन्ने लाग्छ मलाई, हजुरले अरू पनि कन्सेप्ट बनाए जस्तो लागेको थियो पहिला।
हजुर। पहिला खेती थियो, खेत थियो, यहाँ खेत थियो।
हजुर हजुर।
अनि पहिला गणेश थापाहरूले गरे रहेछ, गणेश थापाहरूले गरे रहेछन्।
ए हजुर।
त्यहाँदेखि छोडेछ बिचमा, छोडेर खेत रोप्दै थियो यहाँ।
ए
अब आएर हेरियो, पानीको स्रोत रहेछ, पानीको स्रोत भएको कारणले ल माछा पालन त नि भन्ने किसिमले काम गरियो।
हजुर। ए यो माछा पालन कतिको सजिलो रहेछ सर, खास हुँदो रहेछ?
माछा पालन त सजिलै हो, दाना पानी हुनु पर्यो।
ए
दाना पुर्याउन सक्ने हो भने माछा पनि फैलिने आसानी नै हो।
जस्तै अवसर त राम्रो अवसर भयो, बजार नजिक छ होइन, मान्छेहरू आउँछन्, बिक्रीको लागि समस्या भएन।
हजुर हजुर
त्यो बाहेक चुनौती पनि छ होला नि सर होइन, यत्रो माछा पालनको लागि चुनौतीहरू त केही पक्कै छ होला।
हजुर।
कस्तो कस्तो ढङ्गको चुनौतीहरू भोग्नु पर्यो सर?
चुनौतीहरू त अब यही हो। अब भन्दाखेरि अब माछा उत्पादन गर्नु पर्यो।
हजुर,
अब उत्पादन भयो भने त राम्रै हुन्छ।
राम्रै हो। जस्तै
दाना पानी पनि मिलाउनु पर्यो।
यसमा ए जस्तै कहिलेकाहीँ रोगहरू लाग्ने, त्यो अरू चराले पनि खान्छ भन्ने कुराहरू, सर्पको जोखिम पनि हुन्छ भन्ने कुराहरू पनि जोखिम छ है सर?
मेन दाना पानी मिलाउनु पर्यो। सर्पको जोखिम छ। सर्प यो बर्खामा निस्किन्छ, उसको साइज अनुसार खान्छ खान्छ।
ए खान्छ खान्छ।
अनि निलो चराहरू हुन्छ, चराहरूले पनि खाने गर्छ,
ए भनेपछि त्यसले ठुलै मात्रामा क्षति पुर्याउने हुन्छ कि होइन, उनीहरूले आफूलाई
आफ्नो स्केल अनुसारको खाने।
खाने? खाने। ए ठिक ठिक। जस्तै यो माछा पालन गर्नुभन्दा अगाडि त हजुर यहाँ हुनुहुन्थेन, विदेश जानुभएको थियो हुन्छ
विदेशको दक्षिण कोरियामा गएको थिएँ,
दक्षिण कोरियामा। कति समय बिताउनु भयो दक्षिण कोरियामा?
13 वर्ष बिताएँ।
13 वर्ष बिताउनु भयो।
हजुर।
त्यहाँ के काम गर्नु पर्थ्यो सर?
त्यहाँ त कम्पनीहरूमा काम गर्ने, एउटा एक थरीको काम त गरिएन। अब इलिगल बस्यो, इलिगल बसेपछि अब आफ्नो मन परेको काममा हिँडियो।
ए ए भनेपछि कोरियामा 13 वर्ष बस्नुभयो।
हजुर।
13 वर्ष कोरियामा बसेको पैसा चाहिँ हजुरको यो माछा पालनमा लगाउनु भयो।
हो,
अनि यो त सबै आफ्नै निजी नै हो नि होइन, पासै गरेर हो नि
होइन होइन, यो त यो लिजमा काम गरेको, लिजमा
लिजमा? ए कति वर्षलाई ल्याउनु भएको छ सर यहाँ?
यो 15-20 वर्षै गर्ने भनेर ल्याएको छ।
ए भनेपछि अनि हजुरले कोरियामा रहँदा नि खास कस्तो ढङ्गको काम गर्नु पर्थ्यो सर?
अब कम्पनीहरूमा काम गरियो, अब विभिन्न किसिमको कामहरू गरियो।
हजुर। ए ए
अब एउटै थरीको काम गरिएन, अब आफ्नो मन लाग्दो काम गरियो क्या।
ए
इलिगल भयो, इलिगल भएपछि यो काम मन परेन भने अर्को काम गर्यो, अर्को काम गरे मन परेन भने अर्को काम गर्यो, त्यसरी बिताइयो।
गर्यो।
ठाई चाहिने गरिएन।
ए भनेपछि 13 वर्ष भनेको त लामो समय हो नि।
लामै समय हो।
त्यो बेलामा कतिपटकसम्म नेपाल आउनु भएको थियो?
आएन आएन,
नेपाल नआइकन 13 वर्ष?
कन्टिन्यू 13 वर्ष बसियो।
ओहो, 13 वर्ष कन्टिन्यू भनेको त करिब करिब हजुर विवाह गरेर लगत्तै जानुभयो?
लगतै गइयो।
हजुर।
म 96मा गएको, 96मा गएर 2009मा आएँ।
13 96मा। ए कोरिया बाहेक त्यहाँ त पहिला विदेश त जानुभएको थिएन?
अरू अरू घुम्न त गइयो,
ए
मलेसिया सिङ्गापुरहरू डुल्न त गइयो, तर काम चाहिँ नै गरिएन।
ए ए हजुर हजुर, काम चाहिँ गरेन। ए भनेपछि कोरियामा गरेको दुःख चाहिँ यहाँ पनि गरौँ भनेर, लगानी गरौँ होइन, कम्तीमा स्रोत हुन्छ भनेर सामूहिक रूपमा यो माछा पालन गर्नुभएको थियो।
हजुर हजुर।
त्यो सोचे बमोजिमको के छ सर इन्कम, यहाँको वातावरण, यो उद्यमीहरूलाई हेर्ने दृष्टिकोणहरू कस्तो पाउनुहुन्छ?
यो माछा पालन त अब राम्रै हो। अब अझै भने जस्तो गरिएको छैन, अझै भने जस्तो अबदेखि हुन्छ कि जस्तो लाग्छ।
जस्तो अनि अहिले पछिल्लो समय थोरै हजुरको स्वास्थ्यमा पनि समस्या भन्ने सुनिएको छ, खास के भएको छ सर, के भयो?
हजुर हजुर। यो सुगरले गर्दाखेरि किडनीकै हानिदियो, आँखै हानिदियो।
ए ए
आँखा पनि एउटा काना छ, एउटाले मात्रै देख्छ।
ए ए ए
अपरेसन गरेर त्यो ओइल हालेर मात्रै देख्ने भयो, नत्र काना भएको।
ए भनेपछि दाहिने आँखाले देख्नुहुन्न?
दाहिने आँखाले देख्छु, बायाँ आँखा बन्द छ।
ए ए
सुगरले नसा ससा सुकाइदिएछ।
त्यस्तो समस्या हुँदो रहेछ है। स्वास्थ्य चेकअप निरन्तर गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो पहिला, योभन्दा पहिला सर?
गर्थ्यो, गर्न त थाहा थियो मलाई। यो सुगर भएको पनि कोरियामै हो। यो कोक बढी खाएर, कोकाकोला खाएर सुगर बढी भएको।
ए ए कोक बढी खाएर। हजुर। ए
त्यहाँदेखि अब निरन्तर भयो, औषधि खाँदै थिएँ।
हजुर।
नेपालमा आएर औषधि खान छोडियो, छोडेपछि फ्यात्त हानिदियो।
ए किडनी हानिदियो। ए अनि किडनीमा खराबी भए पछाडि खास कस्तो लक्षणहरू देखिँदो रहेछ सर? कस्तो अनुभूति भयो?
लक्षण त अब यो खासै त्यस्तो असर त पार्दैन रहेछ।
हजुर।
पिसाबहरू बढी लाग्ने
पिसाब बढी लाग्ने।
त्यस्तो हुँदो रहेछ।
ए
अनि खासै त्यस्तो अनुभव त भएन।
भएन।
त्यो दाइले अब किडनी ड्यामेज भएको मात्रै देखायो,
ए
खासै त्यस्तो असर परेको त देखिएन।
ए त्यसपछि किड्नी फेल भयो भन्ने कुरा कसरी थाहा पाउनुभयो सर?
चेकअप गरेँ, चेकअप गर्न गएँ,
चेकअप यहीँ गर्नुभयो कि काठमाडौँ?
काठमाडौँ गएँ। काठमाडौँ गएर चेकअप गर्दाखेरि अब लक्षण नराम्रो देखियो।
ए
अब दुईटै किडनी छैन भन्ने, काम गर्दैन, गर्न छोड्यो, अलिकति पर्सेन्ट 20% छ भन्ने कुराहरू गर्यो।
ए ए ए
त्यहाँदेखि औषधि खान थालेँ।
ए
औषधि खान थालेपछि यो मङ्सिर महिनाबाट डायलिसिसै सुरु भयो।
ए ए
अचानक बिमार भएर गएँ।
हजुर।
बिमार भएर गएपछि डायलिसिस गर्नुपर्छ भनेर भन्यो।
ए
त्यहाँदेखि धौलागिरी हस्पिटलमा पैसा तिरेर गर्दै थिएँ।
डायलिसिस गर्नुभयो?
हजुर
ए अनि फेरि कुस्मा यहाँ फेरि ठाउँ नभए पछाडि?
हजुर, यो अस्ति गए हप्ता हो, कुस्मामा सिट छ भनेर डाक्टरले भन्यो।
हजुर।
त्यहाँदेखि गएको। अस्तिको हप्ता पनि पैसा तिरेर गऱ्यो, यो हप्ता पनि पैसा तिरेर गऱ्यो। कागजपत्रहरू अब बनाएर ले भनेर भनेछ, त्यसपछि फेरि हुन्छ भनेछ।
ए भनेपछि अब हजुरले डायलिसिस नै गराइराख्ने के के छ यसको किडनी ट्रान्सप्लान्ट गर्ने कुरा त्यस्तो सोच्नु भएको छ?
खै सोचेको छैन। अब कतैतिर मिल्यो भने अब त्यो गर्ने पर्नेछ। अब पैसाको अभाव पनि छ, मेन रकमै चाहियो,
रकम चाहियो।
त्यसै कारणले सोच्दैछु।
ए भनेपछि गत मङ्सिरदेखि डायलिसिस गर्न थाल्नुभएको।
हजुर हजुर
ए अनि जुन एउटा हिजो एउटा सपना बोकेर हजुर नेपालमा आउनुभयो, यत्रो फार्म पनि सुरु गर्नुभयो र जीवनको यो यात्राकै क्रममा जुन एउटा रोगसँग सङ्घर्ष गरिराख्नु भएको छ, यो परिस्थितिलाई सोच्दा निहाल्दा के छ सर, के छ बुझाइ, जीवनप्रतिको धारणा?
हजुर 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 हजुर। जीवनप्रतिको धारणा त अब कुशलै होला भन्ने अब सोचिएको थियो। रोग लागिहाल्यो, रोग लागेर अब अलिकति होपलेस बनाएको छ।
हजुर। हिजो चाहिँ जति जुन अपेक्षा थियो, जुन आशा थियो, त्यसमा चाहिँ थोरै निराशा चाहिँ।
हजुर, निराशा भयो।
यस्तो अवस्थामा सरकारले पनि केही हेरे हुन्थ्यो होइन, यत्रो लगानी गर्ने भनेको तपाईँ उद्यमी हो, व्यवसायी हो, व्यवसायलाई त हेर्नु पऱ्यो नि त राज्यले।
हजुर, हो, हजुर, हेर्नुपर्ने हो के अरे।
अब त्यस्तोमा हजुरले पहल कहीँ कतै केही सहयोग अपेक्षाहरू के गर्नु भएको छ?
मैले गरेको छैन अहिलेसम्म, गरेको छैन।
अहिलेसम्म गर्नु भएन।
एउटा यो काठेखोला गाउँपालिकाले 1 लाख रुपियाँ दिन्छ भनेको थियो, त्यो पनि कागज सागज बनाएर त्यो पनि नपाएर त्यो पनि पाउन सकेको छैन।
ए तर यस्तो बिरामीहरूलाई त केही सुविधा त छ नि सर, होइन? त्यस्तो के छ?
खै छ भन्छ के अरे, अब लागु गर्दैन,
कहीँ पहल पनि गर्नुभएको छैन?
गरे छैन।
ए
गाउँपालिकाबाट कागजपत्र त बनाइयो, खै प्रदेशले पनि दिन्छ भन्ने त सुनेको थियो, अझै प्रोसेस गरेको छैन।
हो, प्रदेशले पनि दिने व्यवस्था गरेको छ, अनि पालिकाबाट पनि पाइने व्यवस्था गरेको छ, अनि
हजुर, अझै त्यो पालिकाको कागज बनाएको खै यो बागलुङमा नचल्ने रहेछ।
निरन्तर रूपमा औषधि खाने व्यवस्था पनि गरेको छ अहिले त सरकारले।
हजुर,
भनेपछि त्यो अहिलेसम्म थाहा छैन खास।
पाएको छैन।
के भयो सर, हजुरले पहल गर्नु भएन कि थाहा नै नभएर समस्या भयो कि?
होइन, पहल गरेको, पहल गरेर पनि गाउँपालिकाबाट ऊ कागजपत्र बनाएको हो, यो अञ्चल हस्पिटलले दिएन।
ए यो त अञ्चल हस्पिटलले दिने भन्दा नि हस्पिटलले सिफारिस गर्ने हो सर खासमा। भनेपछि अहिलेसम्म हजुर यहाँबाट अगाडि बढ्नु भएन खास।
बढेको छैन।
यहाँ डकुमेन्ट बुझाउनु भयो, यहाँ डकुमेन्ट बुझाएपछि पाउनु भएन, त्यो पछि पाइन्न होला भन्ने लागे पनि होला।
हजुर हजुर,
ए भनेपछि अन्त यताउति बुझ्ने कुरा पनि बुझ्नु भएको छैन होला।
बुझेको छैन, बुझेको छैन।
हजुर।
बुझ्न त लगाएको, काठमाडौँतिर पनि नचल्ने जस्तो कुरा गर्यो,
ए ए किन नचल्ने भने
खै कुन्नी
थाहा भएन,
थाहा भएन,
किन त्यस्तो गरे भन्ने कुरा, किन नपाइने भन्ने कुरा, किन पाइन भन्ने कुरा फेरि त्यहीँ कसैलाई सोध्नु भएन? जस्तै यहीँ अस्पतालमा।
सोधेको छैन। फेरि गाउँपालिकामा सोध्नुला भनेछु, किन यो काम चलेन यो भनेर भन्नु भनेछु।
हजुर। अनि अहिले परिवारमा को को हुनुहुन्छ सर?
अहिले एउटा छोरा छ अनि बुढिया म, तिनजना, त्यो तिनजनाले हजुर यहीँ बस्छौँ।
ए तिनजना यहीँ बस्नुहुन्छ, माछा पालन गर्नुहुन्छ, अनि हाँस पनि पालन गर्नुहुन्छ, यो रिसोर्ट पनि छ।
हजुर, रिसोर्ट हजुर, यो खाने बाटो मात्र भइरहेछ।
अब के छ परिवारहरूको साथ सपोर्टको कुरा पनि छ, यो सँगै माछा पालनको कुरा पनि छ, आफ्नो स्वास्थ्यको कुरा पनि त्योभन्दा ठुलो र महत्त्वपूर्ण कुरा छ।
हजुर,
यसको लागि थप केही सहयोगहरू को अपेक्षा के छ सर त्यस्तो?
अब सहयोग चाहिने एउटा कागज बनाएर विदेशतिर हुँदै पनि पठाउनु पर्छ कि जस्तो लागेछ।
हजुर हजुर।
अब यहीँ हुँदै पनि अब उठाउने अलिकति रकम बनाएर एउटा किडनी भए पनि फेर्न पाए अलिक बाँच्न सकिन्थ्यो कि भन्ने आशा।
बाँचिन्छ बाँचिन्छ। स्वास्थ्य समस्या त धेरै मान्छेलाई हुन्छ,
हजुर
थुप्रै मान्छेले रोग जितेर बसेका हुन्छन् सर।
हजुर हजुर हजुर
अब हजुरलाई नढाँटिकन कुरा गर्दा म पनि एउटा बिरामी, ठुलै बिरामी भएर अब मेरो किडनीमा त होइन, मेरो बोन म्यारोमा समस्या भएर झन्डै झन्डै मेरो 40 लाख खर्च गरेर म पनि बाँचेको मान्छे हुन्छ।
हजुर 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 हो हो
त्यही भएर बाँचिन्छ, रोग जितिन्छ होइन, मन चाहिँ कमजोर बनाउनु हुँदैन भन्ने लाग्छ सर होइन।
हजुर हजुर
अब एक क्षण त मन कमजोर हुन्छ नै होइन, तर आफूलाई सम्हालेर स्ट्रङ बनाएर अगाडि बढ्ने
हजुर हजुर
नै ठुलो कुरा भन्छु सर होइन।
हजुर हजुर
त्यस्तो भयो भने रोग जितिन्छ सर फेरि अहिले होइन, समस्या छैन। तर हजुरले के गर्नु पऱ्यो भने कोअर्डिनेसन गर्ने, यताउति राज्यका निकायहरूसँग कोअर्डिनेसन गर्ने।
हजुर
अब हजुर त्यत्रो वर्ष कोरियामा बसेको हुनाले त्यताको टिम पनि राम्रो छ होला, ती साथीभाइहरूसँग नि सम्झिने होइन, अब यता गाउँघरतिरको साथीहरू पनि सम्झिने र जहाँ जहाँ हाम्रो लिङ्क छ त्यो लिङ्क चाहिँ प्रयोग गरेर फेरि ल मलाई बचाऊ भन्ने ढङ्गले अपिल पनि गर्ने कि होइन सर?
हजुर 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 हजुर, त्यही नै सोच छ।
हजुर ठिक छ। त्यो बाहेक अब हजुरलाई यसो भन्न मन लागेको जो हामी संवाद गरिराख्दा जस्तै मैले यो भन्न मन लागेको थियो, मलाई यो सोध्दा भए अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो कुनै विषय छ सर?
त्यस्तो त छैन। अब यही किडनीको बारेमा अब प्रब्लम भएपछि यसो सहयोग उठाउँदाखेरि सहयोग गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु।
हजुर। हजुर।
अब के गर्ने, रोग लागिहाल्यो। रोग लागेपछि नर्मल्स बनायो। डायलिसिस हप्तामा एकचोटि गर्दैछु, अब दुईचोटि पनि हुन्छ होला। यही भन्दै मेरो धन्यवाद, नमस्कार।
ल सरलाई हस्, धेरै धेरै धन्यवाद है सर।
ल धन्यवाद।
हस्।